अध्यक्षज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष श्री पशुपति शमशेर जङ्गबहादुर राणाज्यू, महामन्त्री तथा आपूर्ति मन्त्री श्री दीपक बोहराज्यू, महामन्त्री तथा भूमि सुधार तथा व्यवस्थापन मन्त्री विक्रम पाण्डेज्यू, सहायक महामन्त्रीज्यूहरू, सहायक प्रवक्ताज्यू, उच्च कार्य समितिका सदस्यज्यू, केन्द्रीय सदस्यज्यूहरू, सांसदज्यूहरू र यहाँ विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका पार्टीका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, पत्रकार साथीभाइहरू र आमा बुवा दिदीबहिनीमा मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम यस पार्टीको लागि 27 वर्षदेखि अविरल रूपमा पार्टी जोगाउनको लागि र विभिन्न कालखण्डमा पार्टीका सदस्यहरू शहीद हुनुभएको र साथै यो पार्टीलाई स्थापना गरेर यो पार्टीलाई यो दक्ष भूमिका खेल्नमा दिनुभएका पूर्व प्रधानमन्त्री तथा स्वर्गीय श्री सूर्यबहादुर थापालाई म भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। आजभन्दा केही वर्ष अगाडि यसै जिल्ला विकासको अफिसमा आएर यो एकता महाधिवेशनको लागि गरेका कुराहरू र यसबाट सुरु भएका एकताको अधिवेशनलाई मूर्त रूप दिनको लागि म पनि आएको थिएँ। आज मलाई खुसी लागेको छ, लामो अन्तरालपछि तपाईहरुलाई फेरि पनि एकताको भावना नै बोकेर हामी यहाँ आएका छौँ। आज एकताको आवश्यकता छ, तर आवश्यकता भन्दैमा हामीले आफ्नो पहिचान गुमाएर, हाम्रो आदर्शलाई गुमाएर पार्टी एकता हुन सक्दैन। आज पूर्व वक्ताहरूले पनि आवश्यकताको औचित्य दिइसक्नु भएको छ। म पनि त्यही चाहन्छु कि पार्टीको आवश्यकता अनुसार पार्टी एकता हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। र हामीहरूले ढोका बन्द गरेका छैनौँ। हिजो माओ पार्टीबाट अरू पार्टी खोलेर अरू पार्टीमा गएका साथीभाइहरू फेरि पनि घर फर्किनको लागि यसै मञ्चबाट म आह्वान गर्दछु। आज मलाई खुसी लाग्यो, एकता महाधिवेशनमा यहाँ आउँदाखेरि हाम्रो वीरेन्द्रबहादुर बमजीले ठुलो स्वरमा भन्नुभएको थियो आजको पार्टी आवश्यकता छ भनेर। आज यही मञ्चबाट उहाँ आफ्नो घर फर्किनु भयो, त्यसको लागि म स्वागत गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पनि। आज उहाँहरू जस्तो नवयुवकहरू यस पार्टीको आवश्यकता हो। अब पार्टीलाई सशक्त रूपले अघि बढाउनको लागि युवक, महिला, जनजाति सबै एकजुट भएर नयाँ मोड खोजेर नयाँ जागर र हौसलाको साथ अघि बढ्नुपर्छ भन्ने हामी सबैले मान्यता राख्दै आएका छौँ। भोलिको दिनमा पनि अध्यक्षज्यूको काँधमाथि यो पार्टी मिलाउनको लागि दायित्व दिएको छ केन्द्रीय कार्य समितिले। केन्द्रीय कार्य समितिमा के के भयो, के के भएन भनेर म त्यसतर्फ जान चाहन्न। किन भन्दाखेरि यदि कुरा थाहा पाएको भए आज यहाँ यसै मञ्चबाट झन्डा, सिद्धान्त र हलोको चिन्ह आउँदैन थियो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न घटकसँग मात्र होइन, अब राष्ट्रलाई एउटा शक्तिशाली राष्ट्रवादी पार्टीको आवश्यकता परेको छ र त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनुपर्छ। र त्यसै दौरानमा अरू घटकका पार्टी, मधेसी, जनजाति, अरू समुदायलाई पनि यस पार्टीले सँगै लिएर जानुपर्छ र उहाँहरूलाई पनि यस क्रममा आउनको लागि म अनुरोध गर्दछु। आज यस ठाउँमा उभिँदाखेरि र आफ्नो यो कुरा राख्दाखेरि हाम्रो पार्टीको सिद्धान्त भनेको जनताको चाहनाको सिद्धान्त हो। हामी कसै र कुनै पनि पार्टीको पुच्छर भएका छैनौँ। कुनै पार्टीको पुच्छर भएर उनीहरूको सिद्धान्त बोकेका छैनौँ। हामीहरूले संविधान चुनावको पहिलो चुनावमा हामीहरूले के भनेका म्यानिफेस्टोमा जनताको चाहना अनुसार हामी हिँड्छौँ भनेका थियौँ। किनभने जनताको सेवा गर्ने पार्टीले जनताको चाहना अनुसार लिएर जानुपर्छ। तसर्थ जनताको अभिमत तपाईँको के थियो भन्दाखेरि संघीयता र गणतन्त्र थियो।
आसाराम दाइ, यतातिर अलिकति छोड्नुपर्छ है यो त्यो म बसिरहेको छु, म बसिरहेको छु।
त्यसलाई नै हामीले शिरोधार गरेर आज संसदमा हामीले 3टा प्रत्यक्ष सिट र 10वटा समानुपातिक हासिल गर्न हाम्रो विजय नै हो त्यो। हेर्नुहोस्, अबको दिनमा यस पार्टीले गणतन्त्र र संघीयताको साथसाथै हिन्दू गणतन्त्रलाई पनि बोकेर आम नेपाली हिन्दूहरूको भावनालाई अघि बोकेर यो पार्टी अगाडि बढ्छ भन्ने तपाईँहरूलाई आश्वासन दिन म चाहन्छु। आज यस ठाउँको समस्या भने तपाईँको हलिया, यो कुमलेको, यो खालि दन्ते कथामा भएको छ। आजभन्दा धेरै वर्ष अगाडिदेखि यो मुक्त कमैयाको कुराहरू उठिरहेको छ। जब जब यो पार्टी सरकारमा गयो, आफ्नो बलबुत्तामा गएको छ, फुच्चर भनेर होइन, आफ्नो योग्यतामा, दक्षतामा र यो पार्टीको राष्ट्रलाई आवश्यकता छ भनेर गएको छ। यो पार्टीले सरकारमा प्रतिनिधित्व गर्दाखेरि ठुल्ठुलो कुराहरू गरेर मात्रै देखाएन कि योजनाहरूलाई पनि गर्यो। जस्तो बहुदलको व्यवस्थामा यो राष्ट्रलाई उन्नतिको बाटोमा हिँडाउनु पर्छ, आर्थिक उन्नतिको बाटोमा हिँडाउनु पर्छ भनेर यसै पार्टीको नेतृत्वमा पञ्चेश्वर योजना पनि आयोजनाको पनि सम्झौता भएको तपाईहरूलाई थाहै छ। तर जब हामी सरकारबाट छोडेपछि त्यसको कुनै पनि केही काम भएन। हेर्नुहोस्, त्यति मात्र होइन, म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब आइन्दा दिनहरूमा यो पार्टीको मैले अघि भने दक्षता क्षमताको कारणले गर्दाखेरि हामी सरकारमा पटक पटक गएका छौँ। त्यसैले गर्दाखेरि आज यहाँ जुन ज्ञापन पत्र दिएको छ हाम्रो भूमि सुधार मन्त्रीज्यूलाई, मलाई खुसी लागेको छ कि उहाँमाथि विश्वास गरेर यो तपाईँहरूले ज्ञापन पत्र दिनुभएको छ र यही सरकारको पालामा र हाम्रो मन्त्रीको पालामा यो काम हुन्छ भने म उहाँलाई शुभकामना मात्रै होइन कि उहाँको मेरो साथ पनि रहनेछ। दोस्रो कुरा, यो ठाउँमा केही वर्ष अगाडि ठुलो मारमारीमा पर्यो, थारुवानको कुरालाई लिएर यसमा मारमारी पनि पर्यो। मलाई याद छ त्यो रातहरू जब आशारामजीले मलाई फोन गरेर हामी यहाँ बस्न नसक्ने, टिक्न नसक्ने भयौँ, हामीलाई सरकारको तर्फबाट यातना दियो भन्दाखेरि मैले यहाँको सिडिओ र विभिन्न निकायसँग कुरा गरेर मैले केही हदसम्म समाधान हुन्छ कि भन्ने पहल गरेको त्यो याद छ। यो आशारामजीलाई तपाईँहरूले सोधे पनि हुन्छ। आज यसै ठाउँबाट यो पार्टीलाई अघि बढाउनको लागि धेरै कामहरू गर्न बाँकी नै छ। आज स्थानीय निर्वाचनको कुराहरू उठिरहेका छ। आज स्थानीय निर्वाचनमा हाम्रो पार्टीले अहिलेकै संरचनामा यो चुनाव हुनुपर्छ भन्ने मान्यता राखेको छ। किन भन्दाखेरि संविधानले दिएको जनताको अधिकार जनतामा हुनुपर्नेछ। जबसम्म स्थानीय निकायको चुनाव गरिँदैन, हामी जहिले पनि अर्काको भर र कर्मचारीको भरमा हामीले हाम्रो शक्ति भनेर सञ्चय गर्न नसक्ने भएको हुनाले चाँडोभन्दा चाँडो यो चुनाव हुनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। दोस्रो कुरा, आज यो गाउँ संरचनाहरूलाई जुन 565 को गरेको छ, जनतालाई सुविधा दिनको लागि, जनताको उपभोक्ताको लागि गरिने जुन संरचनामा कुन कुटाटो भएको हुनाले हामी चाहन्छौँ कि यो संरचनालाई चेन्ज भने फेरि पनि यसलाई पुनर्गठन गरेर जनताको हक हितमा यो गाउँ विकास संरचनाहरू परिवर्तन गरियोस् भन्ने हामीले राखेका छौँ। क्षमता र योग्यताको शासनमा हामी लागेको हुनाले म यहाँ तपाईँहरूसँग गौरवको साथ के भन्छु भन्दाखेरि हिजो नेपाल सरकारले मलाई पनि मन्त्री बनाएर पठाएको थियो। 18 महिनाको कार्यकालमा तपाईँहरूको पनि दुईचोटि मैले यहाँ भ्रमण गरेँ र त्यही दक्षताले गर्दाखेरि आयल निगम जो 37 अरब रुपियाँको तपाईँको घाटामा रहेको आयल निगमलाई मेरै मन्त्री को पातमा हामीले कर मुक्त गरेको तपाईहरुलाई थाहा छ। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय बजार भावमा पेट्रोलियम पदार्थलाई ल्याएर 137-35 को पेट्रोललाई आज तपाईले 75-80 रुपियाँमा पाउनु भएको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको दक्षता, योग्यता र दूरदर्शीको नीतिले भएको। 20 वर्षसम्म अधुरो रहेको पाइपलाइन पनि हाम्रै पालामा भएको, ताकि नेपाली जनताले पेट्रोलियम पदार्थको लागि र ग्यासको लागि कुनै पनि समस्या नहोस् भनेर। आजभन्दा केही दिन अगाडि त्यही पाइपलाइनलाई मूर्त रूप दिनलाई आपूर्ति मन्त्रीले पहल गर्नुभयो। म खुसी छु, एउटा राप्रपा मन्त्रीले सुरु गरेको योजनालाई मूर्त रूप दिनको लागि उहाँले जुन पहल कदमी उठाउनुभयो उहाँलाई म धन्यवाद दिन चाहन्छु र चाँडोभन्दा चाँडो यो होस् भन्ने पनि म चाहन्छु। अन्तिममा म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि मैले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यसै प्रवेश गरेको होइन। हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्ठा, आदर्श र सिद्धान्तलाई अँगालेर हिजो स्वर्गीय मेरो पिताजी सूर्यबहादुर थापाले छोडेका जिम्मेवारी र दायित्व लिनको लागि म तपाईँहरूको समक्ष आएको छु र तपाईँहरूलाई आश्वासन दिलाउन चाहन्छु, हरेक कार्यकर्ता र साथीभाइहरूको मर्म र भावनालाई म अगाडि लिएर तपाईँहरूको सर्वपर्य सेवा गर्न चाहन्छु भन्दै आफ्नो यही कुरा टुङ्गाउँछु। जय जनता, जय राष्ट्रवाद।